अहिले नेपालमा एउटा प्रश्नले भनौँ न पुरै देशलाई दुई कित्तामा बाँडेको छ। यो एउटा यस्तो बहस हो जसले देशको आउने बाटो कस्तो हुनेछ भन्नेमा एकदमै फरक फरक विचारहरू बनाएको छ र त्यो बहस हो प्रदेश संरचनालाई लिएर। ल आउनुहोस्, आज हामी यही जटिल विषयको गहिराईमा पुगेर यसको खास जड के हो त्यो पत्ता लगाउने प्रयास गरौँ। हो, प्रश्न सुन्दा त एकदमै सामान्य लाग्छ हैन, तर यसको जवाफले हाम्रो पुरै शासन प्रणालीको भविष्य कता जान्छ भन्ने कुरा तय गर्छ। एकातिर सङ्घीयतालाई जसरी पनि बलियो बनाउनु पर्छ भन्ने सोच छ भने अर्कोतिर भो अब यो प्रदेश संरचनाबारे फेरि एकचोटि सोचौं भन्ने आवाजहरू दिनदिनै चर्को हुँदै गइरहेका छन्। अनि यो बहस नेताहरूको मात्रै होइन नि, यो त घर घरको कुरा भइसक्यो। कतिपयलाई के डर छ भने यदि प्रदेश नै हट्यो भने त्यो सिंहदरबारको अधिकार गाउँसम्म पुर्याउने सपना त फेरि सपनामै सीमित हुने हो कि। तर अर्कोतर्फ धेरैको गुनासो के छ भने प्रदेशहरूले देशको ढुकुटीबाट खर्च त थुप्रै गराए, तर त्यसको बदलामा जनताले चाहिँ के पाए त? यो प्रश्नको उत्तर खोज्नका लागि हामीले सबैभन्दा पहिले त सुरुमा फर्केर हेर्नुपर्छ। आखिर हाम्रो संविधानले यो प्रणालीको कल्पना किन र कसरी गरेको थियो? खासमा यसको उद्देश्य के थियो? कुरो के हो भने नेपालको संविधानले देश चलाउने पुरानो तरिकालाई पुरै भनौँ न ओभरहल नै गरिदियो। त्यो परिवर्तन के थियो? ल, त्यसलाई अलिकति सजिलो गरी बुझौँ। पहिले नेपालमा एकात्मक व्यवस्था थियो, मतलब देशको हरेक सानो ठूलो निर्णय गर्ने अधिकार काठमाडौँको सिंहदरबारमा मात्रै थियो। तर नयाँ संविधानले सङ्घीय प्रणाली अपनायो, जहाँ शक्तिलाई एउटै ठाउँमा केन्द्रित गर्नुको साटो विभिन्न तहमा बाँड्ने व्यवस्था गरियो। हो, संविधानले ठ्याक्कै यही गर्यो। सरकारलाई तीन तहमा बाँडिदियो। केन्द्रमा सङ्घीय सरकार, बीचमा सातवटा प्रदेश सरकार र जनताको सबैभन्दा नजिक स्थानीय सरकार। र यसको सबैभन्दा राम्रो पक्ष के भनियो भने यी तीनवटै सरकारले एक अर्कासँग सहकार्य, समन्वय र सह अस्तित्वको सिद्धान्तमा चल्नुपर्छ। सुन्दा कति राम्रो लाग्छ हैन त? ल, अब आउँछ सबैभन्दा चाखलाग्दो कुरा। संविधानले प्रदेशलाई केवल एउटा प्रशासनिक इकाइको रूपमा मात्रै हेरेको छैन। यसले त प्रदेशलाई आफ्नै अधिकार र जिम्मेवारी भएको एक शक्तिशाली सरकारको रूपमा परिकल्पना गरेको छ। यो नम्बर याद राख्नुहोस् है, 21। यो सामान्य नम्बर होइन। संविधानले प्रदेशलाई कसैले खोस्न नसक्ने गरी 21वटा एकल अधिकारको सूची नै दिएको छ। यसले के देखाउँछ भने प्रदेशलाई साँच्चीकै स्वायत्त र शक्तिशाली बनाउन खोजिएको थियो। जस्तै प्रदेशले आफ्नै प्रहरी राखेर शान्ति सुरक्षा कायम गर्न सक्ने, आफ्नै बैंक नियमन गर्ने, स्कुल र अस्पतालहरू चलाउने अनि कर उठाएर आफ्नो विकासको काम आफै गर्ने, यी अधिकारहरू भनेका त प्रदेशलाई आफ्नो क्षेत्रको भाग्य आफै कोर्नका लागि दिएका औजारहरू हुन्। तर सिद्धान्तमा जे लेखियो नि, व्यवहारमा भने कथा अलि फरक छ। संविधानको किताबमा लेखिएका अधिकार र प्रदेशहरूले वास्तवमा प्रयोग गर्न पाएका अधिकारबीच आकाश जमिनको फरक देखिन्छ। खाडल यहीँनिर छ। यसको सबैभन्दा राम्रो अथवा भनौँ नराम्रो उदाहरण के हो भन्दा प्रहरी समायोजनको यो कहिल्यै नसकिने कथा। यसले छर्लङ्ग देखाउँछ कि केन्द्र सरकार शक्ति छोड्न कतिसम्म हिचकिचाइरहेको छ। सोच्नुहोस् त, प्रहरी समायोजन ऐन अर्थात् कुन प्रहरी कुन सरकार मातहत रहने भनेर टुङ्गो लगाउने कानून बनेको वर्षौं भइसक्यो, तर आजसम्म पनि संघले त्यो अधिकार प्रदेशलाई दिएको छैन। यसको सीधा असर के भयो? प्रदेशले आफ्नो सबैभन्दा महत्त्वपूर्ण संवैधानिक अधिकारहरूमध्ये एक शान्ति सुरक्षाको अधिकार प्रयोग गर्नै पाएको छैन। यो एउटा वाक्यले पुरै कथा भन्छ। सङ्घीयता कार्यान्वयनको सबैभन्दा ठूलो समस्यालाई यसले ठ्याक्कै निचोडिदिन्छ। वाचा गरियो, तर त्यो वाचा कहिल्यै पूरा गरिएन। एउटा समस्या त छँदैछ, अर्को झन ठूलो उल्झन पनि छ। त्यो हो साझा अधिकारको क्षेत्र। यस्ता केही क्षेत्रहरू छन् जहाँ संघ, प्रदेश र स्थानीय तह तीनवटैको अधिकार छ। यस्तोमा समन्वय नहुँदा जनताले शास्ति भोग्नु परेको छ। यो प्रश्नले सायद धेरै व्यवसायीहरूको पीडा बोल्छ र त्यो साझा अधिकारको अलमललाई प्रश्न पार्छ। ल, एउटा सानो उदाहरण हेरौँ न। कल्पना गरौँ कसैले एउटा सानो रेस्टुरेन्ट चलाएको छ। उसले व्यवसाय दर्ता र सरसफाईको लागि स्थानीय तहमा कर तिर्नु पर्यो, फेरि प्रदेशलाई अर्को कर बुझाउनु पर्यो अनि सङ्घीय सरकारलाई आयकर र भ्याट त छँदैछ। एउटै नागरिकमाथि तीनतिरबाट कसरी बोझ थपिन्छ भन्ने यो एउटा ज्वलन्त उदाहरण हो।
र यो करको अलमल त एउटा सानो झलक मात्रै हो। यस्तो अलमल अरू कति ठाउँमा छ। कानून बनाउनेदेखि लिएर विपद व्यवस्थापन र प्राकृतिक स्रोतको बाँडफाँड जस्ता अति संवेदनशील विषयमा समेत स्पष्टता छैन। सहकार्य हुनुपर्ने ठाउँमा द्वन्द्व र अन्योल सृजना भइरहेको छ। ल, यति सबै कुरा बुझिसकेपछि अब फेरि सुरुको प्रश्नमा फर्कौं, तर यसलाई एउटा नयाँ दृष्टिकोणबाट हेर्ने बेला आएको छ। भनेपछि खास समस्या के रहेछ त? अहिले जुन निराशा र आक्रोश प्रदेशप्रति देखिन्छ, त्यसको वास्तविक जड प्रदेश संरचना आफैमा होइन, बरु सङ्घीयताको जुन मर्म हो त्यो अनुसार केन्द्रले अधिकार हस्तान्तरण गर्न नचाहेको वा नसकेको अवस्था हो। सोच्नुहोस् न, हात खुट्टा बाँधेर दौडमा भाग ल्याउँ भने जस्तै भएन र? जब प्रदेशहरूले काम गर्ने अधिकार नै राम्ररी पाउँदैनन्, तब उनीहरूले परिणाम कसरी देखाउने? अधिकार बिनाको सरकार भएपछि तिनीहरू केवल राजनैतिक भागबण्डा मिलाउने ठाउँ जस्तो देखिनु त स्वाभाविक नै भयो। अन्त्यमा यो प्रश्नमा सोच्न जरुरी छ, के कुनै प्रणालीले सोचे जस्तो काम गरेन भने त्यसलाई पुरै फ्याँकिदिने कि त्यसलाई काम गर्न नदिने बाधाहरू हटाउनेतर्फ लाग्ने? सायद अबको बहस यहीबाट सुरु हुनुपर्छ।